हुन्छ, हामी सिधा परमेश्वरको वचनमा जानेछौँ। आजको वचन छ प्रभुको अगुवाई। How many of you want the guidance of the Lord? प्रभुको अगुवाई कतिजनालाई चाहिन्छ? आमेन। कसरी? प्रश्न छ, कसरी? How it is possible? सम्भव कसरी छ? ओके, प्रभुको अगुवाई चाहनुहुन्छ कसरी? आज त्यो वचन हामी हेर्नेछौँ। हितोपदेश 16:3, Proverbs 16 verse 3, आफ्ना कामहरू परमप्रभुलाई सुम्पिदेऊ र तिम्रा विचारहरू सफल हुनेछन्। बाइबलले हामीलाई के भन्दैछ? आफ्ना कामहरू, तपाईँ सबैजना काम गर्ने व्यक्तिहरू हुनुहुन्छ। नानीहरूले आफ्नो काम गर्छ। काम के हो नानीहरूको? पढाइ गर्ने। कलेज पढ्नेहरू कलेज गर्दैछ, काम तिनीहरूको त्यही हो। तपाईँ पढेपछि, केही कुरो सिकेपछि तपाईँ फेरि कमाउनलाई चाहनुहुन्छ, तपाईँको त्यो काम हो। घरमा आमाले काम गर्छन्, त्यो पनि काम हो। कसैले सोद्धाखेरि what your wife is doing, तपाईँको पत्नीले के गर्छ? हाउसवाइफ के भन्छ अरे? हाउसवाइफ केही गर्दैन, केही गर्दैन, के गर्छ अरे? खालि हाउसवाइफ पनि घरमा बस्छ, होइन? ऊ पनि फुल टाइम वर्कर हो। आमेन। आमाले जस्तो बाउले काम गर्न सक्छ, घरको काम गर्न सक्छ? सक्दैन। र आमाले काम गरिरहेका छन्, छोराछोरीले आफ्नो काम गर्नुपर्छ, बाउहरूले आफ्नो काम गर्नुपर्छ। अनि तपाईँको धेरै कामहरू छन्, फ्युचरका कामहरू, भविष्यका कामहरू, जुन कुरो तपाईँले सोच्नु भएको छ, जुन कुरो तपाईँ गर्न चाहनुहुन्छ, जसको निम्ति तपाईँ कमाउनु हुँदैछ, जसको निम्ति तपाईँले मेहनत गर्नु हुँदैछ। याद गर्नुहोस्, बाइबलले के भन्छ? आफ्ना कामहरू कसलाई के गरिदियो? परमप्रभुले के गरिदियो अरे? सुम्पिदियो। यदि तपाईँको कुनै पनि काम छ, यदि तपाईँ यात्रा पनि गर्नुहुँदैछ, त्यो तपाईँको काम हो। तपाईँले म सेवा गर्दैछु, यो मेरो काम हो। तपाईँले जे पनि गर्नुहुँदैछ राम्रो काम, खालि मैले काम भनेको चाहिँ खालि सेवकाई मात्रै भनेको छुइनँ। तपाईँको घरको काम हुन सक्छ, तपाईँले पैसा रुपियाँको काम हुन सक्छ, तपाईँले बिजनेस गर्नुहुँदै त्यो तपाईँको काम हो। र यी सब कामहरूलाई के गर्ने हो भने परमप्रभुलाई के गरिदिनुपर्छ अरे? सुम्पिदिनु। You have to commit your work into the hands of the Lord. प्रभुको हातमा तपाईँले ती कामहरूलाई के गर्नुपर्छ? सुम्पिनुपर्छ। हालेलुया। तर याद गर्नुपर्छ, यहाँ कन्डिसन छ, एउटा शर्त राखिएको छ। तपाईँले के गर्नुपर्छ? तपाईँको कामहरू तपाईँले के गर्नुपर्छ अरे? मेरो काम नभन्नुहोस्, मेरो काम नभन्नुहोस्, तपाईँले भन्नुहोस् मेरो कामलाई म प्रभुलाई के गरिदिन्छु? सुम्पिदिन्छु। आमेन। तपाईँको ट्रिटमेन्ट चल्दैछ, त त्यो कामलाई के गर्नु? प्रभु म के गर्नु? सुम्पिदिनुहोस्। तपाईँले एउटा प्लान, योजना बनाउनु भएको छ, जुन अहिले तपाईँले सक्नु भएको त्यो योजनालाई पनि प्रभुलाई के गरिदिनुहोस् अरे? सुम्पिदिनुहोस्। तपाईँले आधार कार्ड, जुन चाहिँ तपाईँको सिटिजनसिप छ, आधार कार्ड कसरी पाउनुभयो? अथवा नेपालमा हामी बस्नेहरूले त्यो भनौँ न त्यो नागरिकता कसरी प्राप्त गर्नुभयो? त्यसै तपाईँलाई आएर दियो घरमा आएर दिन्छ? दिँदैन। तपाईँले फर्म भर्नुपर्छ। तपाईँ बाहिर देशमा जानुहुन्छ, ल म जापान जानु पर्यो, अमेरिका जानु पर्यो, जान सक्नुहुन्छ? जानु सक्नुहुन्न। त्यसको लागि प्रोसिजर छ। तपाईँले पहिला पासपोर्ट पाउनुपर्छ, त्यहाँबाट फेरि तपाईँले त्यति मात्रै हुँदैन, तपाईँले भिजा पाउनुपर्छ। अनि त्यसको लागि प्रोसिजर छ, एउटा भनौँ न एउटा प्रक्रिया छ। त्यसरी नै हरेक कुरोको प्रक्रिया छ। त्यो गाडी त्यसो चलाउनु पाउँदैन, लाइसेन्स हुनुपर्छ, त्यसको लागि पनि फर्म भर्नुपर्छ। त्यसरी नै तपाईँले अब म त क्रिस्चियन भएँ, मेरो सब कुरो प्रभुले हेर्छ, प्रभु तपाईँको नोकर होइन। याद गर्नुहोस्, जबसम्म तपाईँले आफ्ना कामहरू प्रभुलाई सुम्पिदिनुहुन्न, आमेन, जबसम्म तपाईँले आफ्ना कामहरू, तपाईँको योजनाहरू, तपाईँको दर्शनहरू, तपाईँको बोझहरू जे जति छ तपाईँले गर्न सक्ने नगर्न सक्नु कुनै पनि तपाईँको काम छ, त्यो काम चाहिँ के गर्नु पर्यो? प्रभुलाई सुम्पिदिनु पर्यो। र तिम्रा विचारहरू सफल हुनेछन्। आमेन। हेर्नुहोस् त, तपाईँले के बनाउनु भयो? कामलाई प्रभुलाई त्यो कामलाई के गरिदिनु भयो? प्रभुलाई के गरिदिनु भयो? सुम्पिदिनु। You have submitted that work into the hands of the Lord. प्रभुको हातमा तपाईँले त्यो कामलाई सुम्पिदिनु भयो। अब प्रभुले चाहिँ तपाईँको विचार, किन त्यो विचारमा मात्रै छ नि त, काम भएको छैन, तर त्यो विचारलाई सफल बनाउने को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। हाल जोडले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। याद गर्नुहोस्, बाइबलले जे भन्दैछ नि त्यो सत्य बोल्दैछ। बाइबललाई कसैले पनि काट्न सक्दैन। Because the Bible, the word of God is truth. एउटा वचन सत्य हो। आमेन, हालेलुया। यसै कारण प्रियहरू, तपाईँको कामहरूलाई, दिदीबहिनीहरू तपाईँको कामलाई, स्टुडेन्टहरू तपाईँको कामलाई, बाउहरू तपाईँको कामलाई, तपाईँको योजनालाई, भविष्यका कुराहरू, सब कुराहरू तपाईँको हुन सक्ने नहुन सक्ने, तपाईँले गर्नु सक्ने नगर्नु सक्नुपर्ने, सम्भव हुने कुरो नसम्भव कुरो, सबै कुरो, असम्भव कुरो, सबै कुरो तपाईँले उहाँको हातमा सुम्पिदिनुहोस्। बाइबलले भन्छ उहाँले के गर्नु त्यसलाई सफल, He will make it success. त्यसलाई प्रभुले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। आमेन, हालेलुया। धेरैपल्ट किन पुरा हुँदैन थाहा छ? किनभने हामीले गर्नुपर्ने काम गरेनौँ। पहिला तपाईँले you have to commit, you have to submit. त्यो कामलाई प्रभुको हातमा सुम्पिनुपर्छ। अनि धेरैजनाले कम्प्लेन गरिराखेको हुन्छ, मेरो कामै भएन। किन भएन? किन भएन? किन तपाईँले त्यो कामलाई के गरिदिनु भएन? प्रभुको हातमा सुम्पिनु भएन। यदि तपाईँले त्यो कामलाई सुम्पिनु भएको छैन भने तपाईँले कसैलाई पनि इल्जाम अथवा कसैलाई पनि तपाईँले के गर्न सक्नुहुन्न, एलिगेसन लाउन सक्नुहुन्न, मान्छेलाई पनि लाउन सक्नुहुन्न, प्रभुलाई पनि लाउन सक्नुहुन्न। तपाईँमाथि निर्भर छ। It's depend on you. यसै कारणले याद गर्नुहोस्, प्रार्थनाद्वारा, आमेन। तपाईँ हिँड्दै हिँड्दै पनि प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु मेरो यो काम छ, यो काम तपाईँको हातमा के गर्छु? समर्पण गर्छु। आमेन, हालेलुया। हुन सक्ने नहुन सक्ने, हुने मात्रै काम त तपाईँले गरिसक्नुहुन्छ, तपाईँको पैसा त तपाईँले गरिसक्नुहुन्छ नि, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। मान्छेले के गर्न सक्दैन, तर तपाईँले नगर्न सक्नुपर्ने काम, which is impossible, जुन कुरो चाहिँ असम्भव छ, जुन कुरो तपाईँबाट तपाईँले सोचेर पनि सोच्न सक्नुहुन्न, जुन कुरो तपाईँले गरेर गर्न सक्नुहुन्न, त्यो कुरोलाई चाहिँ प्रभुको हातमा सुम्पिदिनुपर्छ। म आज तपाईँलाई तपाईँको जिम्मेदारी बताउँदैछु। आज धेरै इसाईहरूले यो जिम्मेदारीलाई बुझेको छैन। प्रभुलाई हामी चिनेको छौँ, क्रिस्चियन त भयौँ, बप्तिस्मा पनि लियौँ, तर जसरी बाइबलले हामीलाई भन्छ त्यसरी हामीले गरेका छैनौँ। And we are failing. अनि यो कुरोमा चाहिँ हामी फेल भइरहेका छौँ। गर्नुपर्ने काम हामीले गर्दैनौँ। अनि प्रभुलाई भन्छौँ, प्रभु तपाईँले मेरो कामै गर्नु भएन। किन? किन तपाईँले त्यो कामलाई प्रभुलाई सुम्पिनु भएको छैन नि त। आमेन। त्यो कामलाई प्रभुलाई सुम्पिदिनुहोस्। हालेलुया। अनि प्रभुले त्यसलाई सफल गर्नुहोस्। He will make it success. Hallelujah. बुझ्नुहुँदैछ? जिसका कान हो सुनले। हितोपदेश 16:9 के भन्छ? मानिसको हृदयले आफ्नो बाटोको योजना बनाउँछ। मानिसको हृदयले, तपाईँको हृदयले के बनाउँछ अरे? आफ्नो बाटोको योजना बनाउँछ। तपाईँले आफ्नो योजना बनाउनुहुन्छ, तपाईँले आफ्नो परिवारको योजना बनाउनुहुन्छ, तपाईँले अरूको योजना बनाउनु पर्दैन। अरूको परिवार, तपाईँले पहिला आफ्नो परिवारलाई त राम्रो हेर्नुहोस्। आफ्नो परिवारको योजनाले तपाईँले राम्रो बनाउनु सक्नुभएको छैन भने यहाँ त्यही भन्दैछ, आफ्नो बाटोको योजना मान्छेले के गर्छ अरे? मानिसले आफ्नो बाटोको योजना बनाउँछ, तर परमप्रभुले उसका पाइलाहरू डोर्याउनुहुन्छ। याद गर्नुहोस्, you make the plan. तपाईँले योजना बनाउनुहोस् त त्यसको के ग्यारेन्टी छैन त्यो पुरा हुन्छ, किनभने तपाईँको पाइलाहरूलाई डोर्याउने, हामी तपाईँको पाइलाहरूलाई अगुवाई गर्ने, तपाईँको पाइलाहरूलाई डोर्याउने चाहिँ को हुनुहुन्छ अरे? प्रभु हुनुहुन्छ। हालेलुया। अब डोर्याउनु भनेको के भनेको? डोर्याउनु भनेको तपाईँ हिँड्नु सक्नु भएको छैन, नानीहरू हिँड्दैन, नानीहरूलाई तपाईँले डोर्याउनु पर्छ। अहिले तपाईँको 15-16 वर्ष भएको नानीहरूलाई तपाईँले समातेर हिँडायो भने के गर्छ? छोड्नुहोस् न आमा, छोड्नुहोस् न बाबु, म हिँड्दैछु त। तर त्यही नानी 1 वर्षको हुँदाखेरि हिँड्नु नसक्दा लड्दै हिँड्दाखेरि तपाईँले डोराउनु पर्थ्यो। आमेन। That means we are unable to walk. जसरी हामी हिँड्नु पर्ने हिँड्न सकेका छैनौँ। आमेन। यसै कारणले मानिसले आफ्नो हृदयमा चाहिँ के गर्छ अरे? आफ्नो बाटोको योजना बनाउँछ। बनाउनुहोस्, बनाउनुहोस्। तपाईँको सबैको योजना छ, मण्डलीको एउटा योजना छ, हाम्रो इन्डियामा एउटा योजना त 5 इयर्स प्लान भन्छ त्यसलाई, पञ्चवर्षीय योजना। यो वर्ष यो टार्गेट, हामी यो वर्षमा हामी यो गर्छौँ, अर्को 5 वर्षमा यो गर्छौँ। तपाईँको पनि योजना छ, मण्डलीको पनि योजना छ।
मैले दुईटा फ्यान किनेर ल्याएको छु, कति दिनदेखि यहाँ फ्यान चलेको छैन, फ्यान अफ छ। आयो, कहिले आयो? हजुर मैले ल्याएको थिएँ, अघि आएको बोकेको हुनाले ल्याएको आयो, तर त्यो फ्यान अहिले चलायो भने पुरानो फ्यान कसो चल्दैछ? खटक खटक खटक, त्यहाँ कोही पनि बस्दैन, चलिहाल्यो भने बन्द गर बन्द गर गर्नुपर्छ, किनभने त्यसले काम गरेको छैन। आमेन। अनि त्यसलाई के गर्नुपर्छ? त्यसलाई चलाउनको निम्ति नयाँ फ्यान आएको छ। आमेन। एक एकवटा प्लान छ, एक एकवटा योजना छ। तपाईँको परिवारको आफ्नो आफ्नो योजना छ, तपाईँको आफ्नै भविष्य छ। आमेन। तपाईँको मण्डली छ, तपाईँको परिवार छ, तपाईँको सबैको योजना छ। योजना हुन्छ, योजना बनाउनुहोस्। आमेन। आफ्नो बाटोको योजना बनाउनुहोस्, तर परमप्रभुले उसका पाइलाहरू, पाइला चाहिँ कसले डोराएको होस्? परमप्रभुले। आमेन। तपाईँको पाइलाहरू चाहिँ कसले अरे? प्रभुले डोराएको होस्। आमेन। आफै भनेपछि त्यो व्यक्ति आफै हिँडेको छैन, तपाईँ आफै हिँड्नुभएको छैन, तपाईँले आफै गर्नुभएको छैन। के गर्नुपर्ने त्यो गर्नलाई प्रभुले तपाईँको अगुवाई। यो खुट्टा के गर्छ? यो खुट्टा यहाँ राख। नानीलाई हामी कसरी सिकाउँछौँ? नेमीमा हुँदाखेरि हामीले कसरी सिकायो? लेफ्ट राइट लेफ्ट, मुखले भन्नु पर्थ्यो, मुखले भन्नु left right left, left right left. Left त खुट्टाले चल्दैछ कि, तर पनि मुखले भन्नु पर्थ्यो। थाक्थ्यौँ हामी दुई दुई घन्टा left right left, left right left भन्थ्यौँ हामी। अनि कसरी भन्यो? राइट लेफ्ट त्यसो भन्दैन। हजुर हेर्नुहोस् यहाँ, यो खुट्टा आउँदाखेरि अर्को हात चल्नु पऱ्यो। आमेन। लेफ्ट राइट लेफ्ट, अनि एउटै, अनि सिङ्क्रोनाइजिङ हुनु पऱ्यो, सबै त्यही परेड गर्दै त्यसै हिँड्नुपर्छ। हेर्नुहोस् त, तपाईँको खुट्टालाई डोर्याउने, तपाईँको खुट्टालाई अगुवाई गर्ने को हुनुहुन्छ अरे? प्रभु हुनुहुन्छ। आमेन। योजना बनाउनुहोस्, मेक प्लान्स, तर त्यो काम प्लान चाहिँ प्रभुले डोराएको होस्। हालेलुया। अनि त्यसलाई प्रभुले सक्सेस गरेको होस्, किनभने प्रभुलाई श्रेय दिनुपर्छ हामी। आमेन। भजन सङ्ग्रह 32:8 के भन्छ? Psalm 32 verse 8, म तिमीलाई शिक्षा दिनेछु। आमेन। म तिमीलाई के दिनेछु? शिक्षा दिनेछु, अनि तिमीले कुन मार्गमा चल्नु पर्ने हो सो तिमीलाई सिकाउनेछु, र मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछ। मसँग भन्नुहोस् त, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नु पर्ने हो सो तिमीलाई सिकाउनेछु। म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। वाह, हेर्नुहोस् त, कहिले नसोचेका कुराहरू बाइबलले हामीलाई भनिरहेको छ। तपाईँले नगरेका कुराहरू बाइबलले हामीलाई सिकाइरहेको छ। के भन्दैछ? म तिमीलाई शिक्षा दिनेछु। आमेन। I will teach you, I will educate you भनेको म तिमीलाई शिक्षित बनाउँछु। तिमी जान्दैनौ, म तिमीलाई सिकाउँछु। तिमी जान्दैनौ, म तिमीलाई सिकाउँछु भनेर कसले भन्नुहुन्छ? प्रभु भन्नुहुन्छ। आमेन। तर सिक्ने मान्छे चाहियो नि त। शिक्षा त दिनुमा तयार हुन्छ, शिक्षा लिने मान्छे चाहिएको छ। आमेन। परमेश्वरले सिकाउन चाहनुहुन्छ। Lord want to teach you. प्रभुले तपाईँलाई सिकाउन चाहनुहुन्छ। सिक्नको निम्ति त तपाईँ तयार हुनु। आज धेरै इसाईहरू छ सिक्न चाहँदैन। बाइबलमा लेखेको छ म तिमीलाई सिकाउँछु। आमेन। तर सिक्ने मानिसहरूको आवश्यकता छ। You must be ready to learn. तपाईँ सिक्नको निम्ति तयार हुन पर्छ प्रियहरू। यसैले म तिमीलाई शिक्षा दिनेछु र तिमीले कुन मार्गमा चल्नु पर्ने हो सो तिमीलाई सिकाउनेछु। आमेन। कुन चाहिँ मार्गमा जानुपर्ने हो त्यो पनि म तिमीलाई के गर्छु भने सिकाउँछु। आमेन। कुन चाहिँ मार्गमा जानुपर्ने हो, के गर्नुपर्ने हो, आज त्यस्तो व्यक्तिहरूको आज मण्डलीमा आवश्यकता छ। हालेलुया। यर्मियालाई परमेश्वरले भन्नुभयो, जा कुमालेको घरमा जा। यर्मिया गएको छ। आमेन। हालेलुया। त्यहाँ गएर हेर कुमालेले कसरी भाँडो बनाउँछ, उसले त्यहाँ गएर हेरेको छ। परमेश्वरले यर्मियालाई भन्नुभयो, जा त्यो गेटमा गएर, त्यो फाटामा गएर त्यो हलो, जुवा भन्छ त्यसलाई, हलो यहाँ जसरी गुलामहरूलाई यहाँ काठको यसरी उयो जुवा लगाउँथ्यो, यहाँ दुईटा यसरी बाँध्थ्यो क्या, काठले दुईटा यस्तो लामो प्लाङ्कले बाँध्थ्यो, कहीँ पनि जान सक्दैन थियो।
अनि त्यसलाई बाँध्यो, सिक्रीले बाँध्यो। त्यो उभिएर त्यहाँ उभिएर उसले त्यहाँ बोल भनेको छ। यर्मियाले त्यसै गर्यो। यशैयालाई परमेश्वरले भन्यो, हेर तेरो बुढी मर्छ भोलि, तर तँ नरुनु। उसको बुढी मर्यो, ऊ रुएन। परमेश्वरले भन्नुभयो, तेरो बुढी मर्छ तर टाउको नखोरिनु, तेरो बुढी मर्छ खुट्टा जुत्ता नखोल्नु। म त इजरायलीहरूलाई सिकाउन चाहन्छु, तँद्वारा चाहिँ इजरायलीहरूलाई सिकाउन चाहन्छु, उनीहरूको हालत पनि यस्तै हुनेछ। अगमवक्ताले मानेको छ। फिलिपलाई परमेश्वरले भन्नुभयो, जा खोज, कहाँबाट इथोपियाको खजान्ची आउँदैछ, त्यो नपुंसक आउँदैछ, त्यसको अगाडि त्यो गएर खडा हो। त्यो आउनुभन्दा अगाडि फिलिप त्यहाँ गएको छ। आमेन। परमेश्वरले पावललाई भन्यो, एसियामा नजा, गएन। पत्रुसलाई भन्यो, जा कर्नेलियसको घरमा जा, ऊ गएको छ। आमेन। आज तपाईँको पाइलाहरू, आज तपाईँको कामहरू, तपाईँको योजनाहरू सबै कुरो चाहिँ प्रभुले नै अगुवाई गरेको होस्। आमेन, हालेलुया। हामी योजना बनाउँछौँ तर सबै योजना पुरा हुँदैन। प्रिय, याद गर्नुहोस्, तपाईँ धेरै काम गर्न चाहनुहुन्छ, त्यो काम पुरा हुँदैन। किन? किन तपाईँले त्यो काम, त्यो योजनालाई प्रभुको हातमा राख्नु भएको छैन। We are failing. हामीले गर्न पर्ने काम बिर्सिरहेका छौँ। आज प्रभुको अगुवाईले सुन्ने व्यक्तिहरूको आवश्यकता छ। म तँलाई के गर्छु? शिक्षा दिनेछु, अनि कुन मार्गमा चल्नु पर्ने हो सो म तँलाई के गर्छु? सिकाउँछु, शिक्षा दिन्छु। भन्नु त, शिक्षा दिन्छु, सिकाउँछु, र मेरो आँखाले तिमीलाई के गर्छु? अगुवाई गर्छु। के गर्छु अरे? म तिमीलाई के गर्छु? अगुवाई गर्छु। I will lead you. म तिमीलाई के गर्छु? अगुवाई गर्छु। के भनेको थियो? म तिमीलाई के गर्छु? अगुवाई गर्छु भने के भनेको? मेरो आँखाले, त्यो पनि कस्तो अरे? सो यहाँ सो तिमीलाई सिकाउनेछु र मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। मेरो आँखाले तिमीलाई के गर्छु अरे? अगुवाई गर्नेछु। प्रभुले आफ्नो आँखाले तपाईँलाई अगुवाई गरेको भनेको चाहिँ उहाँको आँखा तपाईँमाथि सधैँभरि छ भनेको। आमेन। निरन्तर उहाँले तपाईँलाई हेरिरहेको छ। बाइबलमा भनेको छैन, परमेश्वरले पृथ्वीलाई हेर्नुभयो, कोही धर्मी छ कि छैन। परमेश्वरले हेर्नुहुन्छ, परमेश्वरले हेर्नुहुन्छ। प्रियहरू, आज हामीले बप्तिस्मा पाएको छ विश्वासी, तर याद गर्नु सबैजना बराबर छैन, सबैजना बराबर छैन। तपाईँ विश्वासी हुनुहुन्छ, ठिकै छ भाइ, ठिकै छ, त्यो आफ्नो हातमा छ। तपाईँले उद्धार मुक्ति पाउनुभयो, ठिकै छ, एक दिन स्वर्ग जाउला, त्यति नै हो। तर यदि इनाम पाउने कुरो हो भने प्रभुको दृष्टि तपाईँमाथि हुनुपर्छ। आमेन। So you must be special to him. याद गर्नु, तपाईँ उहाँको निम्ति विशेष हुनुपर्छ। You must be special to him. अब्राहमको समयमा धेरैजना थिए, तर सबैजना विश्वासको पिता बने। सबैसँग त्यो समयमा परमेश्वर बोल्नुभयो, अब्राहमसँग मात्रै बोल्नुभयो। याद गर्नुहोस्, नुहको समयमा संसार पापले भरेको थियो, अधर्मले भरेको थियो। परमेश्वरले संसारलाई, पृथ्वीलाई नष्ट गर्न चाहनुभयो। परमेश्वर कोसँग बोल्नुभयो? नुहसँग बोल्नु। किन? नुह चाहिँ के थियो? धर्मी थियो। संसारमा धर्मी नुह मात्रै थियो र परमेश्वरले हेर्नुहुन्छ। आमेन। सबैजना बराबर। यसै कारणले गर्दा तपाईँको साथमा हजार, 20,000 होस्, लाख होस्, बट नेभर माइन्ड, तपाईँले त्यो गर्नुहोस्, तपाईँमाथि चाहिँ प्रभुको दृष्टि हुनुपर्छ। आमेन। You are so special. याद गर्नु, सबैमाथि हेर्नुहोस् त, प्रभुको आँखा तपाईँमाथि छ। तर याद गर्नुहोस्, त्यसमा त प्रभुले के गर्नुहुन्छ? कसरी सबैजना पावल बनिन सक्छ? सबैजना पावल बनिन सक्छ? सबैजना पत्रुस बनिन सक्छ? They were so special. प्रभुको धेरै चेलाहरू थिए। प्रभुले धेरै चेलाहरूबाट 12 जनालाई मात्र प्रेरित बन्यो। याद गर्नुहोस्, त्यसरी नै धेरै हुन्छन्। बोलाएको त धेरै छ, चुनेको के छ? कम छ। धेरै बोलायो तपाईँले सबै बोलाएकै हो, तर त्यसमा प्रभुले कसरी चाहिँ चुनेको, के को निम्ति? विशेष कामहरूको निम्ति प्रभुले चुन्नुपर्छ। आमेन, हालेलुया। यो धेरैपल्ट हामी यो चाहिँ उद्धारको वचन हो, मुक्तिको वचन होइन, हाम्रो निम्ति पनि त्यो वचन। प्रभुले तपाईँ विशेष रूपमा तपाईँलाई चुन्नुपर्छ। आमेन। विशेष रूपमा तपाईँलाई अगुवाई गर्नु। You must be very special to him. Amen, hallelujah. यसै कारणले गर्दा मेरा प्रियहरू, प्रभुदेखि शिक्षा पाउनको निम्ति रेडी रहनुहोस्। Lord, I am ready. यशायालाई परमेश्वरले भने, हाम्रो निम्ति को जाने? म कसलाई पठाएँ? Whom shall I send? Who will go for us? म कसलाई पठाउँ?
हाम्रो निम्ति को जाने? यशैयाले यशैया 6 अध्यायमा भनेको छ, Lord here I am, send me. प्रभु म यहाँ छु, मलाई पठाउनुहोस्। आमेन, हालेलुया, हालेलुया। र आज त्यस्तो व्यक्तिहरूको आवश्यकता छ। प्रभुले पठाउन त चाहन्छ, तपाईँ जानु मान्नु भएन। याद गर्नुहोस्, हामी धेरै अटेरी भएका छौँ। क्रिस्चियन त भयो, तर अटेरी क्रिस्चियन। सबै क्रिस्चियनहरू राम्रो भनेको भन्दिनँ म। क्रिस्चियन भने त तपाईँ संसारदेखि त अलग चाहिँ गरिनुभयो। याद गर्नुहोस्, संसारदेखि अलग हुनु, तरै पनि आज कार्नल क्रिस्चियन भन्छ, एउटा चाहिँ स्पिरिचुअल क्रिस्चियन भन्छ। दुई प्रकारको, एउटा चाहिँ संसारिक इसाई, अर्को चाहिँ कस्तो हुन्छ, कस्तो आत्मिक इसाई हुन्छ। दुई प्रकारको, एउटा आज्ञा मान्ने, एउटा सबै क्रिस्चियनले आज्ञा मान्छ, सबै क्रिस्चियन राम्रो हुन्छ। याद गर्नुहोस्, तपाईँले भन्नुहोस् हुँदैन। तर प्रभु के चाहनुहुन्छ? प्रभु के चाहनुहुन्छ? यसरी याद गर्नुहोस्, प्रभुले होसेलाई पनि भन्नुभयो, तपाईँ यो त्यो मलाई त्यो वचन भन्नु मन लाग्दैन, गएर यस्तो स्त्रीलाई बिहा गर जो चाहिँ योग्यको छैन, उसले गएर गरेको छ, उसबाट नानीहरू उत्पन्न भएको छ। अनि प्रभुले इजरायलीहरू सिकाउन चाहनु धेरै वर्ष प्रभु, अब God is a demonstrating God. हाम्रो परमेश्वर चाहिँ के गर्ने? उपयोग गर्ने परमेश्वर। हाम्रो परमेश्वर तपाईँ भनौँ न, कुनै पनि काम गर्न चाहनुहुन्छ भने आफ्ना दास दासीहरूलाई, आफ्नो छोराछोरीलाई प्रयोग गर्न चाहनुहुन्छ। आमेन। त्यसको निम्ति त तयार हुनुहुन्छ, तयार हुनपर्छ। म छक्कै पर्छु जब उनीहरूले सुने कि त्यो ठाउँमा बिर्सिँदैछु, परमेश्वरले अहिले भने पावललाई अनि त्यो ठाउँमा सायद सिलासलाई पठाउन चाहनुहुन्थ्यो त्यो ठाउँमा, या तिमोथीलाई। त्यो ठाउँमा बाइबलले भन्छ रातिको समयमा, कति अरे? मध्यरातको समयमा उनीहरूलाई पठाए। कहिले अरे? मध्यरातको समयमा उनीहरूलाई के गरे अरे? पठाए। अनि उनीहरू गए। कहिले? मध्यरातको समयमा। त्यो पावलले भनेन हामीलाई भोलि पठाउनुहोस् भनेन, हामीलाई समय दिनुहोस् हामी प्रार्थना गर्छौँ भनेन, हामीलाई 3 महिनाको समय दिनुहोस् भनेन। याद गर्नुहोस्, जस्तो प्रेरितहरूले अगुवाई गर्यो त्यति नै बेला उनीहरू गएको छ। आमेन, हालेलुया। म सोच्दैछु पठाउने मान्छेहरू पनि कस्तो, जाने मान्छेहरू पनि कस्तो। जाने मान्छेहरू पनि रेडी, अनि पठाउने मानिसहरू पनि के अरे रेडी। यसै कारण पहिलो तिमोथी 4:2 भनेको छ, be ready season and unseason. समय अनि असमयमा चाहिँ के रह अरे? तयार हो। आमेन, हालेलुया। तपाईँ शिक्षा पाउनको निम्ति सधैँ नै रेडी हुनुपर्छ। प्रभुले तपाईँलाई सिकाउन चाहनुहुन्छ, उहाँको आँखाले तपाईँलाई हेरिरहेको छ। तपाईँ माथि विशेष के हो, अयुबको समयमा अयुब चाहिँ उस देशमा सबभन्दा धनवान मात्र होइन, ऊ धर्मी व्यक्ति थियो भन्छ। यसै कारणले अयुबलाई परमेश्वरले आफ्नो महिमाको निम्ति प्रयोग गर्नुभयो। प्रभुले तपाईँलाई आफ्नो महिमाको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। तपाईँद्वारा प्रभुले गवाही बनाउन चाहनुहुन्छ। आमेन। अनि तपाईँ गवाही बनेर मानिसहरू प्रभुको अगुवाई, प्रभुको के हुनुपर्छ? महिमा गर्नुपर्छ। यसै कारणले गर्दा प्रभुको आँखा चाहिँ तपाईँमाथि विशेष परेका छ। प्रभुलाई भन्नुहोस् आज। आमेन, हालेलुया। म चर्च त गइहाल्छु नि, सन्डे चर्च समय पाउँदा गइहाल्छु, त्यो नभन्नुहोस्, त्यो ठुलो कुरो होइन, बुझ्नुहुँदैछ? समय पाउँदा प्रार्थना गरिहाल्छु नि, त्यो नभन्नुहोस्। त्यसमा कुनै भनौँ त्यसमा कुनै तपाईँको पोजिटिभनेस, त्यसमा तपाईँ गर्व गर्न सक्नुहुन्न। आमेन, हालेलुया। तपाईँले त्यसमा गर्व गर्न सक्नु, तपाईँको प्राइमेरी ड्युटी हो, तपाईँले गर्नै पर्छ, प्रार्थना गर्नै पर्छ, चर्च जानै पर्छ, दान दशांश दिनै पर्छ, तपाईँले गर्नुपर्ने काम तपाईँले गर्नुपर्छ, त्यो भिन्नै कुरो हो। तर अदर देन धेरै काम तपाईँको कामलाई तपाईँ सफल गर्न चाहनुहुन्छ। आमेन। परिवारका काम हो, तपाईँको स्वास्थ्यको काम होस्, या तपाईँ फ्युचरको काम हो, भविष्यको काम होस्, तपाईँ आफ्नै भनौँ न आफ्नै क्यारियर छ, यदि जवानहरू छ भने तपाईँको आफ्नै क्यारियर होला, यो सब कुरालाई प्रभुको हातमा समर्पण गर्नुहोस्, सिक्नलाई हरदम तयार रहनुहोस्। आमेन, hallelujah, praise the Lord. The steps, भजन सङ्ग्रह 37:23 के भन्छ? Psalm 37 verse 23, असल मानिसका पाइलाहरू कसका? सबैको।
असल मानिसका पाइलाहरू परमप्रभुद्वारा सुव्यवस्थित हुन्छन् अरे, अनि उहाँ उनको चालमा प्रसन्न रहनुहुन्छ। Hallelujah. The steps of a man are established by the Lord when he delights in his way. असल पाइला, मानिसका पाइलाहरू परमप्रभुद्वारा के गर्छ? सुव्यवस्थित, इस्टाब्लिस। असल मानिसका पाइलाहरू चाहिँ कसले व्यवस्थित गर्छ अरे? कसले बनाउँछ अरे? कसले अगुवाई गर्छ अरे? प्रभुले। आमेन। तपाईँका पाइलाहरू असल मानिस, गुड म्यान। यसै कारणले बाइबलमा त्यहाँ लेखेको Barnabas was a good man, स्टिफनलाई good man भनेको छ, राम्रो विश्वासमा राम्रो मान्छे थियो। किन उनीहरूको गवाई राम्रो थियो। तपाईँ राम्रो छ भने तपाईँ गवाई पनि राम्रो हुन्छ। अनि राम्रो मानिसलाई प्रभुले अगुवाई गर्छ। किनभने यदि राम्रो मानिस भएको छैन भने, असल विश्वासी भएको छ भने you cannot hear his word. तपाईँको उहाँको वचनलाई, उहाँको आवाजलाई, उहाँको अगुवाईलाई तपाईँले बुझ्न सक्नुहुन्न। यदि कुनै कुरो देख्नु हो भने उज्यालो हुनुपर्छ, अन्त मात्रै देखिन्छ। अँध्यारोमा तपाईँ के गर्न सक्नुहुन्न। निष्पक्ष अँध्यारोमा तपाईँ केही पनि गर्न सक्नुहुन्न। उज्यालो अन्त मात्रै देखिन्छ। त्यसरी नै जबसम्म तपाईँ ज्योतिमा आउनुहुन्न, जबसम्म तपाईँ असल हुनुहुन्न, जबसम्म तपाईँले पाप अनि अधर्मलाई छोड्नुहुन्न, संसारिकपनलाई छोड्नुहुन्न, तबसम्म तपाईँले उहाँको अगुवाईलाई तपाईँले गर्नुहुन्न। जसरी अगमवक्ता होइन, के नाम उसको, जसलाई पठाएको थियो भविष्यवाणी गर्नको निम्ति, त्यो ठाउँमा पुगेर उसले के गर्यो? जाँदैछ बाटोमा कसले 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 उसलाई रोक्छ? गधाले रोक्छ। के नाम हो? बालाम। कसले भन्यो? बालाम। बालाम अगमवक्ता जाँदैछ, जाँदा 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 जाँदै बाटोमा गधाले उसलाई के गर्छ अरे? रोक्छ। जाँदैन, उसले देखेको हुँदैन के हो, हिर्काएको हिर्काएकै गर्छ, सोध्छ किन जाँदैनस्? गधा त्यति बेला बोल्छ, गधा बोल्छ भने देख्दैनौ, अगाडि परमप्रभुको स्वर्गदूत छ। आमेन। याद गर्नुहोस्, धेरैपल्ट नि हामी विश्वासी भएर पनि हामी उहाँको आवाजलाई, उहाँको अगुवाईलाई, उहाँको पाइला, उहाँको गाइडेन्सलाई हामी जान्न सकेका हुँदैनौँ। किन हामी धेरै बाठो हुन्छौँ, धेरै हामी अगुवाई जान्न सिक्न चाहँदैनौँ। हामी हाम्रो पाइलाहरू उहाँले डोराएको हुँदैन। कसरी डोराउनु? जबसम्म उहाँले डोराउँदा, उहाँको आँखाले डोराउँदा तपाईँ के पनि गर्न सक्नुहुन्न। यसै कारणले गर्दा यहाँ बाइबलले भन्छ मानिसका पाइलाहरू परमप्रभुले सुव्यवस्थित गर्छन् अरे। आमेन। कतिवटा इस्टाब्लिस भनेको छ, सबै कुरो मिलेर भन्छ नि। रोमी 8:28 के भन्छ? सबै कुरो मिलेर भलाइ नै के हुन्छ अरे? उत्पन्न। तर सबैको निम्ति होइन, याद गर्नुहोस्, त्यहाँ कन्डिसन लेखेको छ, उहाँलाई प्रेम गर्नेहरूको निम्ति। आमेन। Those who love him भनेर लेखेको छ, सबैको निम्ति होइन। त नक्लेम गर्नुहोस् हो, रोमी 8:28 भनेको छ नि सबै कुरो मलाई, sorry this is not for you, सबैको निम्ति होइन त्यो। कसको निम्ति? जसले उहाँलाई के गर्छ अरे? प्रेम गर्छ। आमेन। Those who love him, उनीहरूको निम्ति चाहिँ प्रभुले सब कुरो गर्नुहुन्छ। आमेन। अब्राहमलाई परमेश्वरले के गर्नुभयो? सुन्नुभयो। आमेन। के गर्नुभयो? उसलाई विश्वासको के बनाउनु भयो? पिता बनाउनु भयो। आमेन। गोठालो दाउ सानो केटो थियो, प्रभुले उसमाथि दृष्टि गर्नुभयो, उसलाई राजा बनाउनु भयो। हालेलुया। युसुफ परिवारले पनि उसलाई के गरेको? त्यागेको, खाडालमा फ्याँकेको युसुफलाई प्रभुले दृष्टि गर्नुभयो, गएर प्राइम मिनिस्टर बनाएको छ। आमेन। दानियलमाथि परमेश्वरले दृष्टि गर्नुभयो, दानियललाई परमेश्वरले कति ठुलो ओहदामा लानुभयो। प्रियहरू याद गर्नुहोस्, उठाउने झार्ने परमेश्वर हुनुहुन्छ, मार्ने जिउँदो पार्ने परमेश्वर हुनुहुन्छ, जन्माउने अनि जन्म अनि मृत्यु चाहिँ उहाँको हातमा छ। आमेन। सब कुरो प्रभुको हातमा छ, उहाँको कन्ट्रोलमा छ। यसै कारण he is in the throne, यसै कारण उहाँ सिंहासनमा हुनुहुन्छ। हालेलुया। स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। आमेन। त्यो प्रभुलाई तपाईँले आफ्नो काम सुम्पिदिनुहोस् न, तपाईँको योजनाहरू सुम्पिदिनुहोस् न। आमेन। हालेलुया। प्रोभर्ब्स हितोपदेश 3:5 के भन्छ? Trust in the Lord with all your heart and lean not your own understanding. सम्पूर्ण मान्छे उसपर भरोसा गर्न आफ्नो समझका सहारा नलिएर। तपाईँको समझलाई, तपाईँको बुद्धिलाई किन लिनुहोस् अरे? सम्पूर्ण मनले उहाँमाथि भरोसा गर्नु।
आफ्नो निम्ति बुद्धिमान नभए धेरैपल्ट हामी आफै बुद्धिमान हुन्छौँ, म सक्छु, I'm able भन्नुहुन्छ। होइन, we are not able. हामीले धेरै धेरै देखेका छौँ, धेरै धेरै पावरफुल मान्छेलाई देखेका छौँ, धेरै धेरै ज्ञानीलाई हामी देखेका छौँ। याद गर्नुहोस्, तर एक दिन त्यो पावर सबै के हुन्छ? पावरले के भन्छ? एक दिन हामी आफ्नो, म आँखालाई आफ्नो ऐनामा आफ्नो अनुहारलाई हेर्थेँ, अहिले म आफ्नो के गर्छु, ऐनामा हेर्दाखेरि आफूलाई धुलो हेर्छु, राम्रो हेर्न पाउँदिनँ। याद गर्नुहोस्, सबै कुरो चेन्ज हुँदै जान्छ। हामी समय हुँदैन जे पनि तपाईँले गर्नुपर्छ। हालेलुया, आमेन। अनि उहाँ उनको चालमा प्रसन्न हुनुहुन्छ। प्रभु कोसँग प्रसन्न हुनुहुन्छ? आमेन। प्रभुले कसरी प्रसन्न गर्ने? How you are going to please the Lord? कसरी परमेश्वरलाई कसरी प्रसन्न गर्ने? हिब्रू 11:6 के भन्छ? Without faith it is impossible to please God. विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न के छ अरे? असम्भव छ। अनहोना भनेर लेखेको छ, इम्पोसिबल, सम्भव छैन। याद गर्नुहोस्, कुनै पनि कामले, कुनै पनि कुरोले परमेश्वरलाई प्रसन्न गर्न, परमेश्वरलाई प्रसन्न गर्नु चाहिँ तपाईँको विश्वासले। आमेन, आमेन। विश्वास त तर विश्वासले काम गरेको छैन अहिले। विश्वास त विश्वास, धेरै विश्वास, तर परे आउँदाखेरि त्यो विश्वासले काम गरेको हुँदैन। अब्राहमलाई परमेश्वरले जा, जुन छोरालाई धेरै माया गर्छ गएर मोरिया पर्वतमा के गर्ने? बलिदान गर्ने। त्यहाँ कुनै अर्गुमेन्ट छ? उसले परमेश्वरलाई प्रश्न गरेको छ? उसले गएर बुढीलाई सोधेको छ, अब बुढी परमेश्वरले त हाम्रो छोरा छ नि, बुढेसकालको छोरा, म हेर 100 वर्ष हुँदा हाम्रो छोरीको जन्मेको छोरा, तिमी 90 वर्ष हुँदा जन्मेको छोरा, परमेश्वरले त बलिदान त्यसलाई रेट पो भन्दैछ त हौ, बलिदान पो माग्दैछ त। बुढीलाई भनेको बुढीले के गर्थ्यो होला? हजुर, के चाहिँ गर्थ्यो होला? हजुर, यो बुढो त पक्का पग्ला भयो। के भन्थ्यो अरे? यो बुढो के भयो? पग्ला, यो बुढोलाई पकडी डोरीले बाँध। त्यहाँ उसले बुढीलाई बताएको छ, अब्राहमले बुढीलाई बताएको छ। के गर्यो? He and his God. Hallelujah! ऊ अनि उसको परमेश्वर, तपाईँ अनि तपाईँको परमेश्वर। There is no relation between. बिचमा अरू कुनै रिस्ता नआएको होस्, कुनै सम्बन्ध नआएको होस्, तपाईँको विश्वास तपाईँको परमेश्वर। आमेन, हालेलुया। याद गर्नुहोस्, अब्राहमले कसैलाई पनि सोधेन। आमेन। यहाँसम्म उसलाई भरोसा थियो, मेरो परमेश्वरले मरेको छोरालाई पनि के गर्छ अरे? के गर्न? हामी फर्किन्छौँ भनेको छ। नोकरले सोध्यो नि, के भन्यो उसलाई? भन्दाखेरि के भन्यो? तिमीहरू यहाँ बस्दै गर, तिमीहरू यहाँ बस्दै गर, म अनि मेरो छोरा बलिदान गरेर के गर्छ अरे? फर्किन्छ। बाटोमा छोराले सोध्दैछ, इसाकले सोध्दैछ, बाउ यहाँ बलिको लकडी यहाँ छ, बलिको छुरी यहाँ छ, बलिको मेमना खोइ। त्यहाँ के भनेको छ? God will provide. परमेश्वरले प्रश्न के गर्नुहुन्छ अरे? प्रयोजन गर्नुहुन्छ। परमेश्वरले जुटाउनुहुन्छ। गाना गाएर हुँदैन, परमप्रभुले जुटाउनुहुन्छ यहोवा यिरे। गाउनु सजिलो छ, तर त्यसलाई पुरा गर्नु असम्भव, मुस्किल छ प्रिय। तर तपाईँले चाहनु भने it is possible. तपाईँले चाहनु भने त्यो सम्भव छ। किन परमप्रभुले जुटाउनुहुन्छ? हालेलुया। अनि परमेश्वरले जुटाउनु भयो। अब्राहमले लास्ट समय परमेश्वरले कहाँ मेमना राखेको छ के भन्यो? परमेश्वरको आज्ञा अनुसार उसले आफ्नो छोरालाई मार्नको निम्ति के गरेको थियो? छुरी उठाएको थियो। आवाज आउँछ, अब्राहम, हे अब्राहम, तेरो छोरामाथि छुरी नचला, हेर मेमना यहाँ। आज परमेश्वर तँसँग प्रसन्न छ। आमेन, हालेलुया। परमेश्वर तपाईँसँग प्रसन्न, अझ तपाईँसँग परमेश्वर प्रसन्न छ कि छैन? कस्तो जीवन तपाईँले बिताउनु हुँदैछ? याद गर्नुहोस्, संसारको मान्छेहरू तपाईँमा के अन्तर छ? तपाईँको साथी तपाईँमा के अन्तर छ? याद गर्नुहोस्। तपाईँले अरूलाई हेर्नु हुँदैन, आफैलाई हेर्नुहोस्। ऐनामा हेर्दाखेरि अर्काको अनुहार देख्दैन, आफ्नो अनुहार देख्छ। तपाईँ कस्तो हुनुहुन्छ? हामी अर्काको अनुहार नहेर्नुहोस्, अरू कस्तो छ नहेर्नुहोस्, तपाईँ कस्तो, how you are, तपाईँको आत्मिक जीवन कस्तो छ। एकजनाले भने, ब्रदर 20 साल पहले ना मैं तो बहुत अच्छा विश्वासी था, 20 वर्ष अगाडि एकदम राम्रो विश्वासी थियो, लेकिन आप अभी कैसे हैं?
Is important. हामी तपाईँ अहिले कस्तो हुनुहुन्छ? यदि आज तपाईँको वर्तमान राम्रो छैन भने नि भोलिको भविष्य पनि तपाईँको राम्रो हुँदैन। त्यसै कारणले आजदेखि तपाईँले आफ्नो पाइला सुरु गर्नु, आफैलाई परिवर्तन गर्नुहोस्, तपाईँको सोचाइलाई परिवर्तन गर्नुहोस्, तपाईँको काम गर्नलाई, तपाईँको प्रोसिजरलाई, तपाईँको योजना तपाईँको होइन, तपाईँको योजना परमेश्वरको योजना भएको होस्। आमेन, हालेलुया, प्रेज the Lord. म गहिराको कुरो बोल्दैछु म। हालेलुया। यशैया 30 को त्यसलाई कन्टिन्यू गर्नु ल, त्यसलाई कन्टिन्यू गर्नु सक्छ अहिले मर्सिन्छ। अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ, यशैया 30:21, Isaiah chapter 30 verse 21। अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ, तब तिम्रा कानहरूले तिम्रो पछितिर यसो भन्ने शब्द सुन्नेछन्, बाटो यो हो, तिमीहरू यसैमा हिँड। बुझ्नुहुँदैछ? वचनको गहिराइलाई बुझ्दा, can you understand the depth of the word? आज यही प्रब्लम छ इसाईहरूसँग, यही प्रब्लम छ क्रिस्चियनहरूसँग। हामी किनभने वचनको गहिराइलाई हामीले बुझेका हुँदैनौँ। जसले वचनको गहिराइलाई बुझ्दैनन् त्यो मान्छेको आत्मिक जीवन पनि गहिरो हुँदैन। याद गर्नुहोस्, घुँडासम्म होइन, कमरसम्म होइन, चुर्लुङमै डुब्न चाहन्छु। कमर घुँडासम्म कोही पौडी खेल्छ? कमरसम्म पानी हुँदा पौडी खेल्न सक्छ? कहाँ? पौडी खेल्नुको निम्ति तपाईँभन्दा बेसी पानी हुनु तब मजा आउँछ। जति पानी बेसी भयो नि त्यति मजा आउँछ। हामीलाई समुद्रमा यसरी हालिदिने, हामी समुद्रमा पौडी खेल्छौँ हामी, अनि समुद्रमा पौडी खेल्नु अझ मजा आउँछ। यो त पोजिटिभ पानी हुन्छ, जति गहिरो भयो त्यो पानीले माथि फ्याँक्छ। याद गर्नुहोस्, किनभने भित्र जानुको लागि 10 मिटरमा 1 केजी हुनुपर्छ। हाइड्रोलिक प्रेसर 1 केजी हुन्छ। 100 मिटर हो भने 100 मिटरमा 10 केजी प्रेसर हुनुपर्छ। यसै कारणले तपाईँ तल जान सक्नुहुन्छ, तपाईँलाई माथि फ्याँक्छ। परमेश्वरको प्रेममा पौडी खेल्नुपर्छ। हालेलुया। हात बुझ्दैछ तपाईँले? परमेश्वरको प्रेममा पौडी खेल्नुपर्छ। You have to swim. परमेश्वरको वचनमा पौडी खेल्नुपर्छ। प्रिय याद गर्नु, त्यसलाई चाहिँ भन्छ नि खेलाडी भन्छ। त्यसलाई चाहिँ के भन्छ? त्यसलाई राम्रो प्लेयर भन्छ। सबैले राम्रो खेल्छ, फुटबल सबैले खेल्छ, सबै राम्रो रोनाल्डो बनिन्छ, सबैजना म्याराडोना बनिन्छ। हजुर, कुनै पनि गेम भन्नुहोस् न, कुनै पनि कुरोमा सबैजना एक्सपर्ट हुँदैन। आज प्रभुले तपाईँलाई त्यो एक्सपर्ट बनाउन चाहनुहुन्छ, विश्वासमा एक्सपर्ट। आमेन। विश्वासमा माहिर बनाउन चाहनुहुन्छ। आमेन। तपाईँ एक दिन तपाईँ संसार छोडेर जानुहोस् न, एक दिन संसारले तपाईँ गए तापनि संसारले तपाईँलाई चिन्छ कि तपाईँले केही गरिराख्नु भएको छ। आमेन। तपाईँले आफ्नो निम्ति मात्रै होइन, अरूको निम्ति पनि तपाईँले गर्नुपर्छ। आमेन। खुद बचना काफी नहीं है, औरों को बचाना होगा। खुद बच्ना काफी नहीं, अरूको बचाना होगा। तपाईँले आफ्नो निम्ति होइन, अरूको निम्ति पनि गर्नुपर्छ। मेरो कचौरा पोखिन्छ के भनेको? हजुर, तपाईँ तृप्त भएर तपाईँ कचौरा पोखिएको छ। आमेन। के भएको छ? तपाईँ तृप्त, तपाईँको निम्ति एकदम। अब योभन्दा बेसी के कति खानुहुन्छ तपाईँ? कति खानु? कति खानु? मलाई खाना देखाउनु त। जति ल्याए त्यति खान्छ, यत्रो भाँडामा ल्याए खान्छ। खानु मन त लाग्छ, खानु सक्दैन नि त, बुढी सानो छ। जति खान्छ त्यति त्यहाँबाट रसगुल्लै दिनुहोस् त्यसलाई, त्यहाँबाट त्यसलाई के दिनुहोस्, त्यहाँ अब भनौँ न चिकन बिरयानी दिनुहोस्, त्यसलाई मनपर्ने मिठो जे खाना पनि कति खान्छ, जति भुँडी छ त्यति खान्छ, जति अगाउँछ त्यति खान्छ नि। त्यहाँबाट मान्छे त्यस्तो हो, जति छ त्यति नै काफी छ। त्यहाँबाट बेसी चाहिँ तपाईँले के गर्नुपर्छ? प्रभुको महिमाको निम्ति प्रयोग गर्नुपर्छ। हालेलुया। तपाईँको आशिष, तपाईँ जो आशिषले भरिन्छ, आशिष चाहिँ अरूमाथि पोखिएको होस्। तपाईँको आनन्द चाहिँ के छ? जबसम्म तपाईँ आनन्दित पूर्ण रीतिले हुनुहुन्न त्यो आनन्द बाहिर आउँदैन। यसै कारणले पौल अनि सिलास जेलमा हुँदा पनि के गर्छ? कुटेर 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 घायल बनाउँदा पनि, कुटेर कुटेर शरीर रगतपक्ष हुँदा पनि उनीहरूले के गरेन? त्यहाँ रुएको छैन। त्यो कुटेर रगतपक्ष शिरदेखि पाइतालासम्म उनीहरूको घायल भएको छ, रगतपक्ष भएको छ पाउल अनि सिलास, रोमी प्रेरित 16 अध्यायमा। त्यो आइया मारे मरे भयो आमा भनेको छ। प्रभु भयो भयो, तपाईँको लागि त यति चुटाइ खानु पर्दो रहेछ, भयो।
छोड्छु भन्यो। बाइबलले भन्छ रातिको समयमा उनीहरूले भजन गाइरहेको थियो, प्रार्थना गरिरहेको थियो। आमेन। They were singing and praising God. उनीहरूले के गरिरहेका थिए? भजन गाइरहेको, उनीहरू प्रार्थना गरिरहेका थिए। अनि त्यो चाहिँ सबैले सुनिरहेको थिए। परमेश्वरले मिरेकल गर्नुभयो। Hallelujah, praise the Lord. त्यो व्यक्ति कसले गर्छ? जो व्यक्ति प्रभुको निम्ति कमिटेड छ। आमेन। त्यही व्यक्ति हो। फिलिपी 1:21 त जिउन मेरो निम्ति ख्रीष्ट, मर्न के हो? लाभ हो। For me to live it is Christ and to die it is gain. जिउन मेरो निम्ति कसले भन्छ? त्यही व्यक्ति जो चाहिँ कमिटेड छ। आमेन। आज प्रभुले त्यस्तो व्यक्तिलाई खोजिरहनु भएको छ। मर्कुस 16:20 के भन्छ? सरी, यहाँ यूहन्ना 10:27 हेर्नु। John chapter 10 verse 27. मेरो भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिमीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। यो चाहिँ सबै क्रिस्चियनको लागि होइन, याद गर्नुहोस्। यो सुसमाचारको वचन होइन, यो चाहिँ असल हो चेलाहरूको निम्ति प्रभुले भनेको। आमेन। मेरो भेडाहरूले, भेडा सबै हामी, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। सबैले उहाँको स्वर सुन्छ? हजुर, धेरै भेडाहरू के गर्छ? अघि त्यहाँ भन्दै थियो नि, यहाँ के भन्छ? अघि भन्दै थियो नि, जब तिमीहरू दाहिनेतिर लाग्छौ र देब्रेतिर लाग्छौ। हामी धेरैपल्ट के गर्छौँ? आफ्नै इच्छा अनुसार अटेरी भएर आफ्नै बाटोमा लाग्छौँ। देब्रे कोही दाहिने, लेफ्ट एन्ड राइट भने के भनेको? बिग्रेर हिँड्नु भनेको, वचन आज्ञा पालन नगर्नु भनेको, प्रभुको आवाजलाई नसुन्नु भनेको, राम्रो विश्वासी नहुनु भनेको। देब्रे अनि बायाँ भन्छ लेफ्ट एन्ड राइट, आफ्नै मर्जीमा हिँड्नेहरू, आफ्नै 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 बाटोमा हिँड्नेहरू, आफ्नै इच्छामा हिँड्नेहरूलाई भनेको थियो। त्यति बेला आवाज, तपाईँको कानले आवाज सुन्छ अरे, यही हो बाटो, यसमा हिँड। आमेन, हालेलुया। प्रभु यीशुले भन्नुभयो मेरो भेडाहरूले मेरो आवाजलाई के गर्छ अरे? मेरो स्वरलाई सुन्छन् अनि म तिनीहरूलाई चिन्छु। आमेन, आमेन। प्रभुले तपाईँलाई चिन्नुहुन्छ। आमेन। तपाईँले उहाँको स्वर सुन्नुपर्छ भने उहाँले बोल्नुहुन्छ, तपाईँले सुन्नुपर्छ। कतिजना प्रभुको आवाजलाई सुन्न चाहनुहुन्छ? कतिजना प्रभुको अगुवाईले तपाईँले प्रभु तपाईँको अगुवाई म लेफ्ट लाँदै जाँदैछु, राइट जाँदैछु, कतिजनाले एनालाइज गर्छ? कतिजनाले भन्छ म प्रभु साँच्चै म लेफ्ट जाँदैछु? दाउदले भजन सङ्ग्रह 51 अध्यायमा प्रार्थना गरेको छ। जब यस्तो अवस्था पुगेर नि उसले प्रार्थना गरेको थियो, पश्चाताप गरेको छ। उसको अब जीवनमा यस्तो अवस्था आयो, पवित्र आत्मा निक्लेला जस्तो भयो। तपाईँले पवित्र आत्मा मेरो मबाट ननिकाल्नुहोस् भनेर भनेको छ, प्रार्थना गरेको छ। आज धेरैपल्ट यस्तो अवस्थामा तपाईँ पुग्नुहुन्छ, तपाईँ एक्लो महसुस गर्नुहुन्छ। धेरैपल्ट तपाईँको जीवनमा पवित्र आत्माले काम गरेको हुँदैन, प्रभुको आवाज तपाईँले सुनेको छैन, तपाईँ लेफ्ट एन्ड राइट आफ्नै मर्जीमा हिँडिरहेको हुन्छ। त्यति बेला तपाईँको कानमा एउटा आवाज आउँछ, यही हो बाटो, यसमा के गरेर हिँड। आमेन। तपाईँ हिँड्नुपर्छ त्यो बाटोमा, उहाँको आवाजलाई सुन्न तपाईँ तयार हुनुपर्छ। मेरो भेडाले मेरो के गर्छ अरे? स्वर सुन्छ। My sheep hear my voice. मेरो भेडाले मेरो आवाजलाई के गर्छ अरे? सुन्छ अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछ। आमेन। तिनीहरूले मलाई पछ्याउँछ। मत्तीलाई परमेश्वरले भन्नुभयो, मत्तीले के गर्छ? ट्याक्स कलेक्ट गर्दै थियो, म कर उठाउँदै थियो, महसुल उठाउँदै थियो। यीशुले भन्नु फलो मी, के भयो? फलो। पत्रुसले अनि यूहन्नाले के गर्दै थियो? माछा मार्दै थियो, जाल फ्याँकिरहेको थियो। यीशुले भन्नु फलो मी, मेरो पछि आऊ। त्यति बेला पछि लागेको छ। आमेन। आवाज सुन्नुपर्छ। धेरैजनाले त्यो आवाजलाई सुन्न सकेको छैन, प्रभुको इच्छालाई बुझ्न सकेको छैन, प्रभुको योजनालाई बुझ्न सकेको छैन। तपाईँले आफ्नो योजना मात्रै हेर्नु हुँदैछ, तर त्यो योजनामा परमेश्वरको इच्छा छ। हालेलुया। यो कुरा तपाईँले बुझ्नुपर्छ प्रिय। हालेलुया। संसारको मान्छेले त्यो बुझ्दैन, तर आज तपाईँ जतिजना यहाँ हुनुहुन्छ, जसले प्रभु पाउनुभएको, जसले प्रभुलाई चिन्नु भएको छ, जतिले बप्तिस्मा लिइसक्नु भएको छ, प्रभु डोराइरहनु भएको छ, आज तिनीहरूको निम्ति हो। मेरो भेडाले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। आमेन। यूहन्ना 3:6 भन्छ, शरीरबाट जन्मेको चाहिँ शरीर हो अनि आत्माबाट जन्मेको आत्मा। आमेन। Born into the flesh is flesh and born into the spirit is spirit. शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। यसै कारणले गर्दा शारीरिक क्रिस्चियन नबनिनुहोस्।
तपाईँ आत्मिक क्रिस्चियन बनिनुहोस्, किन हाम्रो जन्म चाहिँ आत्माद्वारा भएको छ। आमेन। हाम्रो दोस्रो जन्म भएको छ प्रियहरू, हामी आत्माद्वारा जन्मेको छ। अब हामी आत्माको अगुवाईमा हिँड्न पर्छ। हालेलुया। इफिसी 5:18 के भन्छ? Do not get drunk with wine but filled with the Holy Spirit. दाखमद्यले मतवाली नहो, तर पवित्र आत्माले परिपूर्ण हो। दाखमद्य जसरी मान्छेले मताउँछ नि, पवित्र आत्माले तपाईँलाई के गर्छ? त्यसरी मताउँछ। आमेन। पवित्र आत्माको धुनमा हिँड्नु भनेको, पवित्र आत्माको अगुवाईमा हिँड्नु, पवित्र आत्माले भरिनु भनेको। यसो पवित्र आत्मा यसै कारण शरीरबाट जन्मेको शरीर हो। शरीर मान्छेले परमेश्वरको इच्छालाई बुझ्न सक्दैन, तर आत्माबाट जन्मेको व्यक्तिले, आत्मिक व्यक्तिले मात्रै आत्मा कुरालाई बुझ्न सक्छ। आमेन। यसले गर्दा तपाईँ कस्तो हुनुहुन्छ? आत्माबाट जन्मेको तपाईँले आत्मिक कुरालाई बुझ्ने कोसिस गर्नुहोस्। आमेन। धेरैपल्ट आज हामी त्यो बालाम जस्तो भएका छौँ। हामी धेरैपल्ट कुन भविष्यवक्ता हो? उसमा छ भने सोना, योना, इङ्ग्लिसमा जोना, योनालाई परमेश्वर के भन्यो? कहाँ जा? निनवे सहरमा ऊ कहाँ जाँदैछ? स्पेन, तर्सिसतिर गयो पनि, जहाज पनि लियो, त्यो भित्र बस्यो पनि, तर त्यसको योजना पुरा भएन। परमेश्वरले फेरि आफ्नै योजना पुरा गर्न धेरै दुःख सहनु पर्यो। याद गर्नुहोस्, यदि तपाईँ आफ्नो धेरै टाढो जानुभयो भने धेरै दुःख गरेर आउनुपर्छ वापस, तर ल्याउँछ। योनालाई परमेश्वरले ल्याउने कहाँ उगल्यो? माछाले कहाँ उग्ल्यो? बेहोस, आँखा खोलेर सोध्यो कहाँ पुग्यो? निनवे सहरमा। आमेन। जहाँ परमेश्वरले पठाउन चाहनुहुन्छ। आमेन। बाई हुक एन्ड क्रुक, जबरजस्ती पनि परमेश्वरले तपाईँलाई बाटो, त्यो राम्रो हुँदैन। भेडाले आवाज सुन्यो भने भेडाले हिर्काउनु पर्दैन। जसले भेडाको आवाज, गोठालोको आवाज सुन्दैन, त्यसलाई चाहिँ के गर्छ? हिर्काउनु पर्छ। आमेन। तर भेडाले चाहिँ प्रभुको स्वरलाई सुन्नुपर्छ, यीशुको स्वरलाई सुन्नुपर्छ। आमेन। प्रभुले तपाईँलाई चलाएको होस्, प्रभुले तपाईँको पाइलाहरू डोराएको होस्, तपाईँको योजना उहाँले पुरा गरेको होस्। आमेन। र आत्माबाट जन्मेको मानिसहरू तपाईँ आत्मिक हुनुहोस् है। संसारिक हुने कोसिस, लेफ्ट एन्ड राइट जाने कोसिस नगर्नुहोस्। याद गर्नुहोस्, God has a great plan for you. परमेश्वर तपाईँको निम्ति परमेश्वरको ठुलो योजना छ। रोमी 8:14 भन्छ, यो आखिरी वचन हो। रोमी 8:14 भन्छ, किनकि जतिजना परमेश्वरको आत्माद्वारा डोर्याएका छन् तिनीहरू परमेश्वरको पुत्रहरू हुन्। परमेश्वरको पुत्र को हो? परमेश्वरको पुत्रहरू को? हामी परमेश्वरको सन्तान भयौँ। यूहन्ना 1:12 के भन्छ? जतिले उहाँलाई ग्रहण गरे उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दियो। परमेश्वर सन्तान हुनुभयो। तर के भन्दैछ यहाँ? तर अब हामी चाहिँ के गर्छ? धेरैजना पुत्र, तर कस्तो पुत्र? हजुर, प्रोडिगल सन, त्यो पनि छोरा हो, तर कस्तो छोरा? त्यसलाई भन्छ नि हराएको छोरा, भड्केको छोरा, के भन्छ त्यसलाई? प्रोडिगल सन। हिन्दीमा उडाउ पुत्र भन्छ नि, उडाउ पुत्र, उडाउ पुत्र छोरा हो, तर के गर्ने? के गर्ने? बाउलाई नबुझ्ने छोरा हो, तर परिवारलाई नबुझ्ने छोरा हो, तर उसले आफ्नै मर्जी गर्ने। गएर बाउलाई भन्यो, बाउ म तपाईँको छोरा हुन चाहन्छु, मेरो सम्पत्ति मलाई दिनुहोस्, म जान्छु। बाउले सम्झायो होला नि, तर बुझेन उसले। तर ऊ गएर के गर्यो? आफ्नै मर्जीमा के के गर्यो? राम्रो काम गरेर पैसा उडाउनु, पैसा कति दिनुहुन्छ हौ? पैसा सबै, पैसा त हातको मैला हो। के हो? पैसा हातको मैला हो। जसरी घरको कसिनो निस्किन्छ नि त्यसरी पैसा जान्छ। आज छ भोलि छैन। याद गर्नुहोस्, पैसा आउनु मात्रै पर्छ, प्लान आफै बनिन्छ। नहुँदा पनि ठिकै छ, फेरि हुँदा पनि। परमेश्वरले तपाईँको योजनालाई के गरेको होस्? शरीरबाट जन्मेको चाहिँ शरीर अनि आत्माबाट जन्मेको आत्मा। किनकि जतिजना परमेश्वरको आत्माद्वारा डोराइन्छन् तिनीहरू परमेश्वरको पुत्रहरू हुन्। आमेन। परमेश्वरको पुत्रहरू को हुन्? जो चाहिँ परमेश्वरको आत्माले डोराइन्छ, the led by the Holy Spirit, पवित्र आत्माले जसलाई अगुवाई गर्छ। आमेन, हालेलुया। तर पनि त्यो उडन्ता पुत्रलाई परमेश्वरले कति माया गरे, त्यो बाउले कति माया गरे हेर्नुहोस् त। गयो तर उसलाई थाहा छ मेरो छोरा एक दिन फर्किन्छ। परमेश्वर त्यसरी हेरिरहेको छ। तपाईँ लेफ्ट एन्ड राइट जानुभएको छ भने आज फर्किनुहोस्। आमेन। आफूलाई विचार्नुहोस्। धेरैपल्ट आज म तपाईँ भन्नु त चर्च जान्छु, म बाइबल पढ्छु, प्रार्थना, त्यो that is not enough, that is not enough. तर तपाईँ दिन प्रतिदिन, तपाईँ प्रति घन्टा अथवा हरेक काममा तपाईँले के गर्नुहुँदैछ? यहाँबाट गएपछि तपाईँको जीवन कस्तो छ?
के बोल्नु हुँदैछ, तपाईँले के गर्नु हुँदैछ, that matters. याद गर्नुहोस्। यसै कारणले गर्दा हेर्नुहोस्, प्रभुको 12 चेलामाथि एउटा चेलाले के गर्यो, उसलाई के गर्यो, धोका दियो। आज धेरैजना हामी यस्तो छौँ। त्यही भएर बाइबलले के भन्छ, हिब्रू 6 अध्यायमा हामीले चाहिँ आफ्नै आफैले हामीले यीशुलाई क्रुसमा, यीशु सबैको निम्ति क्रुसमा चढे। He was sacrificed for every one of us. संसारको निम्ति यीशु बलिदान हुनुभयो। तर हामी चाहिँ के गर्छौँ, बारम्बार यीशुलाई क्रुसमा टाङ्छौँ अरे। तपाईँले आफै व्यक्तिगत रूपमा individually you sacrifice Jesus on the cross and every day. जहिले पनि पाप हुन्छ त्यति नै बेला हामी यीशुलाई क्रुसमा टङ्ग्याउँछौँ। त्यो बाइबलको गहिराइले हेर्नुहोस्, यीशु सबैको निम्ति एकपल्ट मर्नुभयो, तर हामी चाहिँ के गर्छौँ, बारम्बार उहाँलाई क्रुसमा टाङ्छौँ अरे। अनि के गर्छौँ, मान्छेलाई यीशुको अगाडि हामी यीशुलाई के गर्छौँ, मान्छेको अगाडि हामी के गर्छौँ, मजाक बनाउँछौँ अरे। याद गर्नुहोस्, यीशु जब क्रुसमा चढ्छ सबैले देखे। त्यसैले तपाईँले आफ्नै कामले गर्दा, अधर्मले गर्दा, तपाईँ त्यो अट्टेरीपनले गर्दा तपाईँले यीशुलाई बार बार क्रुसमा चढाउनुहुन्छ। याद गर्नु, यीशु एकपल्ट मरेको होइन, बार बार आत्मिक रूपमा तपाईँ कामद्वारा, तपाईँको बिहेभियरद्वारा, तपाईँको ह्याबिट्सद्वारा प्रभुले बार बार तपाईँले क्रुसमा चढाउनुहुन्छ। याद गर्नु, तपाईँको कठोरपन होला, सायद तपाईँको अटेरीपन होला, तपाईँमा त्यो जलस होला, तपाईँमा त्यो ईर्ष्या, क्रोध, विरोध, डाहा सब कुरो त्यो देखिँदैन प्रियहरू, तर सानो सानो कुरोले राज गरिरहेको छ। त्यो सब कुरा निकाल्न पर्छ। आमेन, हालेलुया। क्रिस्चियनहरूले ठुलो ठुलो पाप गर्दैन, गएर ठुलो ठुलो भने के भनेको, गएर देखिने पाप होइन, गएर ब्याङ्क लुट्ने, हत्या गर्ने पाप गर्दैन त्यो। गएर अब हामी सिगरेट फुक्दैनौँ, हामी गएर अब नराम्रो काम गर्दैनौँ अब हामी, किन त्यो त अब हामीले टाढो भयो। तर सानो सानो गल्ती, जुन कुरो चाहिँ आज संसारको मान्छेले गल्ती भन्छ अघि, तर त्यो गल्ती चाहिँ खासमा के हुन्छ, सबै अधर्म चाहिँ पाप हो भनेको छ नि त। सबै अधर्म पाप हो। सानो सानो कुरो जुन कुरो हामी चुक्छौँ, जुन कुरो चाहिँ आज बाइबलले भनिसकेको छ, डिफाइन गरिसकेको छ, त्यो कुरो हाम्रो जीवनमा भइरहेको छ। याद गर्नु, यसै कारणले गर्दा हामी उहाँको अगुवाईलाई यदि हेर्नु हो भने, उहाँको आवाजलाई सुन्नु हो भने, यदि उहाँको आवाजलाई सुन्नु हो भने प्रिय आज वचनद्वारा हुनुपर्छ। त्यसै कारण प्रभुको अगुवाई तपाईँ चाहनुहुन्छ, कसरी पोसिबल छ? आमेन, पोसिबल छ। आमेन। सबैको निम्ति बराबर होइन प्रिय, सबैको निम्ति बराबर होइन, तर त्यसमा विशेष हुनपर्छ। हालेलुया। त्यसै कारण त्यो मध्ये चाहिँ त्यसो बाइबलले के भन्छ, पावलले के भन्छ, दौड्न त धेरै दौड्छन्। पावलले के भन्छ, दौड्न त धेरै दौड्छन्, तर म यस्तो दौडिन्छु, म यस्तो दौडिन्छु कि के अरे हजुर, कि म इनाम पाऊँ, त्यो लक्ष्यमा पुगौँ। अनि पुरानो सबै कुराहरूलाई, हजुर, पुरानो सबै कुराहरूलाई बिर्सेर म अगाडितिर लम्किन्छु। म के गरौँ, त्यो लक्ष्यसम्म पुगौँ, त्यो इनामसम्म हामी पुगौँ। आमेन। यसै कारणले गर्दा याद गर्नुहोस्, तपाईँ अरूसँग कुद्दैन, कुद्नुहोस्, तर तपाईँको स्पिडसम्म तपाईँ स्पिडमा अगाडि जानु। त्यसै कारण त्यसले म त्यही भन्छु नि, विश्वासी चाहिँ तपाईँले स्पिड पक्रिनुपर्छ। आज चर्च पनि थियो नि, बाइबलमा तपाईँले हेर्नुहोस् न, तपाईँले प्रकाश 2 अनि 3 अध्यायमा हेर्नुहोस्, त्यहाँ इफिसीको मण्डली कस्तो मण्डलीमा खास चर्च होइन, खासमा विश्वासीहरू भनेको विश्वासी कस्तो छ। इफिसीको मण्डली प्रेमरहित विश्वासी, पहिलो प्रेमलाई छोडेकाहरू। लौदिकाको मण्डली चिसो विश्वास, न त चिसो न त तातो, के सगर्म भन्छ त्यसलाई, मन तातो। सार्दिसको मण्डली जिउँदो भन्छ तर मरेको अरे मण्डली भन्छ तर मरेको छ। त्यसै कारणले त्यो अवस्था चाहिँ आज मण्डली भन्छ चर्च होइन, बिल्डिङ होइन, हामी प्रत्येक, आमेन, you are the church. तपाईँ इक्लेसिया, तपाईँ कलिसिया हुनुहुन्छ, तपाईँ मण्डली हो। आमेन। र हामी मिलेर एउटा हामी चर्च भवन आएर सङ्गति गर्ने ठाउँ मात्रै हो, तर व्यक्तिगत रूपमा तपाईँ कस्तो हुनुहुन्छ? आमेन, हालेलुया। यसै कारणले गर्दा यो कुरोलाई हामीले बुझ्यो, यो मर्मलाई, यो रहस्यलाई बुझ्नुपर्छ। प्रिय प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका हुन्।